नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा विभिन्न युरोपको कन्ट्री जाने सोच बनाइराख्नु भएको छ भने कुन युरोपको कन्ट्रीमा चाहिँ बढी भिजा लागिरहेको छ, त्यस्तै पछाडि कुन कन्ट्रीमा चाहिँ तपाईँको छिट्टै भिजा लाग्छ अथवा लागतहरू कम हुन्छ, ती कन्ट्रीहरूको बारेमा चाहिँ तपाईँले आजको यो भिडियोमा डिटेल्समा बुझ्न सक्नुहुन्छ र तपाईँले त्यहाँ गएर कति कमाइ गर्न सक्नुहुन्छ, कुन खालको जबमा चाहिँ बढी डिमान्डहरू आइरहेको हुन्छ भन्ने कुराहरू चाहिँ डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ चाहिँ एप्लाई गर्ने सोच बनाउँदै हुनुहुन्छ भने कुन म्यान पावरबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, डिमान्डहरू कसरी चेक गर्ने भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा अलिकति नेपालबाट भिजा लाग्ने र मान्छेहरू गएको भनेको रोमानिया भन्ने कन्ट्री रहेको छ। अब यो रोमानियामा थुप्रै नेपालीहरू पनि गइसक्नु भएको छ। अब यहाँ चाहिँ तपाईँको बढी काम हुने भनेको factory worker, construction helper, cleaner यस्तै खालका जबहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छ भनेको छ। त्यसपछि तपाईँले 2 नम्बरमा क्रोएसिया रहेको छ। यसमा पनि विभिन्न कामहरू चाहिँ उपलब्ध छन्। तपाईँको hotel, restaurant, waiter, kitchen helper, housekeeping, construction, agriculture सम्बन्धीको हुन्छ। यसमा चाहिँ तपाईँको तलब 600 देखि 800 युरोसम्म हुन्छ भन्ने कुराहरू गरेको छ। र कन्स्ट्रक्सनमा चाहिँ तपाईँको 700 देखि 900 युरोसम्म हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि अब तपाईँको नेपालबाट बढी भिजा लाग्ने भनेको अर्को पोल्यान्ड रहेको छ। अब यसमा पनि काम तपाईँको वेयर हाउसमा agriculture, packing, factory worker, helper सम्बन्धीको हुन्छ भनेको छ। तलब तपाईँको 600 युरोदेखि 800 युरो र एग्रिकल्चर अथवा सिजनलतिर चाहिँ तपाईँको 500 देखि 700 युरो हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि अब यो पोर्चुगल पनि अहिलेको अवस्थामा विभिन्न म्यान पावरहरूमा चाहिँ डिमान्डहरू आइरहेको छ। त्यहाँ पनि तपाईँको कतिपय नेपालीहरू गइराखेको छन्। त्यसमा पनि तपाईँको तलब चाहिँ सेम सेम नै छ, आफ्नो अब एक्सपिरियन्स अथवा कामको क्याटेगोरी अनुसार चाहिँ हुने गर्दछ भनेको छ। त्यस्तै पछाडि 5 नम्बरमा यो लिथुनिया भन्ने रहेको छ। त्यसमा पनि तपाईँको तलब 600 देखि 800 युरो र एग्रिकल्चरमा चाहिँ 500 देखि 650 युरोसम्म हुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब यो तपाईँको हङ्गेरीमा पनि अहिलेको अवस्थामा चाहिँ नेपालीहरू गइरहेका छन्। यसमा पनि तपाईँको तलब चाहिँ लगभग तपाईँले 500 देखि 600 700 युरोसम्म चाहिँ आफ्नो जबको एक्सपिरियन्स अनुसार कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि अब अर्को कन्ट्री रहेको छ, तपाईँले यहाँ माल्टा देख्न सक्नुहुन्छ। माल्टामा तपाईँको खास गरी hotel, restaurant, security guard, cleaner, construction सम्बन्धीको चाहिँ कामहरू हुन्छ। यसमा पनि तपाईँको तलब 600 युरोदेखि 900 युरोसम्म चाहिँ आफ्नो काम अनुसार चाहिँ हुने गर्दछ। यसमा अब तपाईँले चाहिँ जानको लागि मेन पावरहरू जुन अब अलिकति जेन्युन खालको छन् त्यस्ता खालका मेन पावरहरू पक्र्नुपर्ने हुन्छ। र यी कन्ट्रीहरूमा चाहिँ अब के कति स्यालेरीहरू हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र यो अब तलब भनेको चाहिँ तपाईँको आफ्नो कुन जबमा तपाईँको एक्सपिरियन्स छ र तपाईँले कुन क्याटेगोरीको जबमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यही अनुसार चाहिँ तलब यहाँ फरक फरक हुने गर्दछ। तपाईँले अब कुन कन्ट्रीमा कति स्यालेरी छ भनेर यहाँ चेक पनि गर्न सक्नुहुन्छ। यी विभिन्न कन्ट्रीहरूमा चाहिँ अहिलेको अवस्थामा नेपालबाट अलिकति बढी भिसा लागेको छ, तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब अहिलेको अवस्थामा अलिकति धेरै नेपालीहरू जानुभएको भनेको चाहिँ यो स्लोभाकिया भन्ने कन्ट्री रहेको छ। अब यसमा तपाईँको जाने प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुराहरू पनि यहाँ रहेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यी सबै युरोपको कन्ट्रीहरू चाहिँ कसरी जाने, कुन म्यान पावरबाट जाने भन्ने कुराहरू चाहिँ तपाईँले अब योभन्दा अगाडि तपाईँको आफ्नो साथीभाइ, आफन्त, इष्टमित्र त्यहाँ जानुभएको छ भने उहाँहरूसँग चाहिँ सोधपुछ गर्न सक्नुहुन्छ, उहाँहरू कुन म्यान पावरबाट जानुभएको हो भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। अथवा कतिपय कम्पनीहरूमा चाहिँ तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने सिभीहरू बनाएर तपाईँ आफैले पनि अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अब अनलाइन एप्लाई गर्न तपाईँले सक्नुहुन्न, सिलेक्ट हुँदैन जस्तो लाग्छ भने तपाईँले चाहिँ राम्रो खालको म्यान पावरहरू जुन चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त म्यान पावरहरूबाट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अब यो म्यान पावरहरू खोज्नको लागि चाहिँ तपाईँले यो नेपाल सरकारको वैदेशिक रोजगारी विभागको साइटमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि चाहिँ अब कुन कुन म्यान पावरहरूमा चाहिँ कुन कुन कन्ट्रीको डिमान्डहरू आएको छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले म्यान पावरलाई कन्ट्याक्ट गरेर त्यहाँ म्यान पावरहरूको फोन नम्बरहरू राखेको हुन्छ अथवा उनीहरूको अफिसको एड्रेसहरू हुन्छ, त्यहाँ तपाईँले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। डिमान्डहरू चेक गर्नको लागि चाहिँ तपाईँले त्यही हो वैदेशिक रोजगारी विभागको नेपालको गभर्मेन्टको साइटमा गएर चेक गर्नुहोला। त्यहाँ चाहिँ अब जुन कन्ट्रीको डिमान्डहरू आएको हुन्छ त्यो सबै तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यसरी तपाईँले हेरेर चाहिँ आफ्नो कुन कन्ट्री जान चाहनुहुन्छ त्यो हेरेर एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अब यदि तपाईँ चाहिँ सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा तपाईँको यो आयरल्यान्ड भयो, त्यसपछि माल्टा, न्युजिल्यान्ड यी विभिन्न कन्ट्रीहरूमा पनि आफैले एप्लाई गरेर कतिपय साथीहरू गइराख्नु भएको हुन्छ। अब यो सेल्फ एप्लाई गर्नको लागि चाहिँ तपाईँसँग अलिकति एक्सपिरियन्स हुनुपऱ्यो। यदि तपाईँसँग राम्रो एक्सपिरियन्स छ र कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ एकदमै कम लागतमा जान सक्नुहुन्छ। यही तरिकाबाट ट्राई गर्नुहोला। अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जरुर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।